फर्स्ट त्यही दिन 24 घन्टाभित्र तत्कालै त्यो घटना घट्दैखेरि त्यो तिनकुनेमा शान्ति सुरक्षा दिन नसके त्यही दिन राजीनामा दिनु पर्थ्यो। अनि यत्रो आरोप लागेपछि तिनै यही रमेश लेखक होइन, रवि लामिछानेलाई आरोप लागेको व्यक्तिले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर नैतिकताको पाठ पढाउने रमेश लेखक अब कुन नैतिकताले रमेश लेखकलाई त नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर बस्न काङ्ग्रेसको पनि बदनाम भयो, मन्त्रीको पनि बदनाम भयो, गृहमन्त्रीकै बदनाम गरे।
तर उहाँले
कुनै पनि नैतिकता छैन उहाँले त्यो तलब भत्ता खाएर बस्ने। अहिलेको अहिले, आजको आज, भोलिको भोलि राजीनामा नदिनुको विकल्प छैन। जति दिन राजीनामा गर्दैनन् त्यति उनको नैतिक पतनको मार्गमा
अनि गृहमन्त्री विरुद्ध अहिले रासपा हेर्नु त अहिले गृहमन्त्रीको विरुद्धमा एकदमै धारिलो भएर प्रस्तुत भइरहेको छ।
जाँदैछ।
उसले सामाजिक सञ्जाल मार्फत वाट्सएप नम्बर जनतालाई दिएर को को भिजिट भिजामा जाँदाखेरि ठगिएका छन् प्रमाण पठाउनु भनेर खुलेआम रूपमा भनिरहँदा यति बेला 3000 भन्दा बढी प्रमाण सङ्कलन भयो भनेर दाबी गरिरहेका छन्। अब त अप्ठ्यारो पर्ने देखिँदैन गृहमन्त्रीलाई।
त्यो मात्रै होइन, गृहमन्त्रीलाई नै अप्ठ्यारो पर्यो, रमेश लेखकलाई नै अप्ठ्यारो पर्यो, यो सरकारको केपी ओलीलाई, यहाँ त केपी ओलीको समेत नाम आएको छ नि गृहमन्त्रीले त।
ए भिजिट
अब सरकारकै संलग्न नभइकन सुन तस्करी भयो होला यो देशमा, गृहमन्त्रीकै संलग्न सहयोग नभइकन संलग्न।
भएन।
अब कुनै पार्टी सुन तस्कर पार्टी, कुनै मानव तस्कर पार्टी होइन। यी नेताहरू त नदी नाला बेचे, चिहान बेचे, ललिता निवास बेचे, कल कारखाना बेचे, गिरिबिन्दु टी स्टेट बेचे, यति उम्न काण्ड घटाए, सबै नेपालका कल कारखाना सबै बेचेर खाए, सबै केही नभएपछि अब मान्छे बेच्न सुरु गरे।
सार्वजनिक संस्थान सबै सिद्ध्याए।
कहाँ त्यो कुरा काङ्ग्रेसको पाला नि भयो, काङ्ग्रेसले नि बेच्यो, एमाले नि बेच्यो, माओवादीको पाला नै बेचियो होला। कोही यहाँ चोखो छैनन्, कोही दुधले धोएका छैनन्। त्यसकारण यो काले काले मिलेर खाउँ वाले प्रवृत्ति हो। त्यसकारण काङ्ग्रेस एमाले माओवादीको लाई विस्थापित नगरिकन यो गणतन्त्र जनतालाई घाँडोतन्त्र भएको यसको विकल्प नखोजिकन फेरि यो खोज्दै गर्दा अहिले
होइन, गणतन्त्र अन्त सर गणतन्त्र भनिन्छ, पछिल्लो एक हप्तामा मात्रै गणतन्त्रका महानायक प्रचण्डलाई प्रश्न सोध्न खोज्दाखेरि पत्रकार कुटिएका छन्, एकजना नि दुई दुईजना। के भइरहेछ?
पत्रकारलाई प्रश्न सोद्धा कुटिए भन्नुभयो, प्रतिबन्ध लगायो भने पत्रकार त दिनदाडै मारिएको घटना पनि छ नि त तिनकुनेमा,
होइन, त्यो पनि प्रचण्डलाई प्रश्न सोध्न खोज्दाखेरि कुटिए पत्रकार।
सोध्न पाइन्छ त भने होइन।
प्रचण्डलाई प्रश्न सोध्न पाइँदैन।
हाम्रा नेताहरूले गरेको भ्रष्टाचार, सेटिङको काण्ड, सुन तस्करी भयो, भिजिट भिसामा मानव तस्करी भयो, एमालेकै नेताहरूले चाहिँ मन्त्रीले नै चाहिँ जापानमा मानव तस्करी गर्दा गर्दै डिपोर्ट भएर आए। यी कुरामा प्रश्न सोध्दाखेरि एउटा जनताले, एउटा नागरिकले दिनदाडै चाहिँ त्यहाँ मारपिट सहनुपर्ने, यो त गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा खुलम खुला लुटतन्त्र हो नि, भिडतन्त्र हो नि, होइन? त्यसकारण यो देशमा गणतन्त्रको अन्त्य भइसक्यो, अन्त्य हुँदैछ, यसको अन्त्य निश्चित छ होइन।
फेरि प्रचण्डका कार्यकर्ताले तपाईँको पत्रकार कुटे,
प्रचण्ड कार्यकर्ता त प्रचण्ड आफै सधैँ अराजक हो त
अनि प्रचण्डले स्पष्टीकरण दिनुभयो, एकजना राजावादी पत्रकार हुनुहुँदो रहेछ, उहाँ अलिकति आवेशमा आउनुभयो, जनताले ठिक पारे भनेर प्रचण्डले हाँसी हाँसी टिप्पणी गर्नुभयो।
होइन। होइन, एउटा जनताले सोधेको प्रश्नको जवाफ दिन नसक्ने हैसियतमा त प्रचण्ड नै पुगेछन् नि त। त्यो प्रश्नको जवाफ दिँदा के फरक पर्थ्यो? जनताको गुनासो सुनिदिँदा के फरक पर्थ्यो, होइन? त्यही उनलाई के एक मिनटको समय लाग्थ्यो होला, एक मिनटको समय प्रश्न सुन्ने, एक मिनट जवाफ दिने, त्यो भए त जनता। तर के भने यिनीहरूले तिमीहरू चाहिँ मानव तस्करी किन गरेको भनेर प्रश्न गर्ने, सुन तस्करी किन गर्दैछौ भन्ने, सेट भिजिट भिसामा नेपाली जनतालाई किन अलपत्र पार्दैछौ भनेर सोध्न पाइन्छ त भने सत्ता पक्षले नपाइने
यो दृश्य हेर्दाखेरि त जस्तो अघि हामीले चर्चा गरेको विषय अब अग्नि सापकोटाले मान्छे मारेका हुन् कि होइनन् भनेर प्रश्न पनि यहाँ गर्न डराउनु पर्ने अवस्था आएन र।
हो। ठुलालाई सानालाई ऐन, ठुलालाई चैन भने यो भनेको काङ्ग्रेस एमाले माओवादीको कर्तुतहरू दिन दिनै बाहिर आउँदैछ। यिनीहरूले गरेको अपराध कर्मको अपराधको घैला भरिसकेको छ। यिनीहरू एक दिन असम्भव भावी के छ भने जसले अपराध कर्ममा गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, जसले अकुत सम्पत्ति कमाएका छन्, जसले आफ्नो पद प्रतिष्ठा र चाहिँ एउटा पावरको दुरुपयोग गरेका छन्, तिनीहरू भोलि काल कोठरीमा जाने सुनिश्चित छ। यो व्यवस्थाको लागि, काङ्ग्रेस एमालेको लागि पनि यो घातक छ, होइन? यिनीहरू सुध्रिने सच्चिने छाँटकाट केही पनि छैन।
अब सुध्रिएनन् भने, सच्चिएनन् भने सकिन्छन्, के जान्छ।
तर प्रधानमन्त्रीले त झोले अभियान चलाउनु भएको छ। म झोले नै हो, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देश विकास र देश निर्माणका लागि झोला बोकेर हिँड्नु उत्तम विकल्प हो भनेर भन्नुभएको छ।
दुईटा कुरा, यो देश बिगार्नमा झोले र चम्चेहरूको ठुलो योगदान छ हैन। चम्चाहरू भनेको चाहिँ नेताहरूको वरिपरि बसेर हैन जिउ हजुरी गर्ने, ढोकामा चाहिँ हैन ढोके बस्ने हैन, अनि त्यसमा नैतिक अनैतिक चाहिने नचाहिने हैन सबै कुराहरू गर्ने, अकुत कमाउने, यी चम्चाहरूको चगुलमा चाहिँ हिजो राजसंस्था पनि आफ्नो चाहिँ झोले चम्चेहरूको घेराबन्दीमा हुन्थ्यो रे, वास्तविकता थाहा पाउँदैन थियो, अन्धो भएर झोला र चम्चाले जे भन्यो त्यही ठिक हो भनेर।
पञ्चे मण्डलेको अधीनस्थमा राजसंस्था हुन्थ्यो भनिन्छ होइन?
अनि हो त्यही भएर राज संस्थाले धोका खाएर राज संस्था चाहिँ होइन विस्थापित भएको हो नि। काङ्ग्रेस, एमाले, माओवादी यी सबै पार्टीमा आजसम्म रहेका जति पनि पार्टीहरूमा पनि त्यो झोला र चम्चा प्रवृत्ति छँदैछ। अब चम्चेहरूले त आफ्नो जीवन उकासे होलान्, चम्चेहरू भनेको होइन नेताको आसेपासे ढोकामा कुर्ने होइन, वरिपरि बस्ने, किचेन क्याबिनेटमा बस्ने, तिनीहरूले त आफ्नो जीवन होइन यस्तै चाहिँ अब कोही सुन तस्करमा लागेका छन्, कोही अब चाहिँ मानव तस्करमा लागेका होलान्, कोही चाहिँ अब यो भिजिट भिसा काण्डमा, कोही गिरिबन्धुमा, कोही बैङ्क सहकारी केही नभए नि सहकारी खोलेका छन्, ठगेका छन् जनतालाई होइन।
नेताका आसेपासे। कोही भुटान शरणार्थी काण्डमा लागे होला।
त्यसको संरक्षण होइन, त्यसको संरक्षण काङ्ग्रेस एमाले गरिहाल्छ होइन, त्यसरी जीविका गएकै होला। तर झोलाहरू चाहिँ जिन्दगीभर झोला बस्छन्, झोलाहरूले चाहिँ केही पनि अवसर पाउँदैन। झोलेहरूको आफ्नै पीडा छ क्या।
भनेको प्रधानमन्त्रीज्यूले
चम्चेहरूले मोज गरेका छन्, अपचलन गरेका छन्, अनुचित लाभ लिएका छन्, नेताका झोले, पार्टीका नेताका चम्चा, पार्टीका चम्चा, यिनीहरूको त होइन उपकार नै भयो होला। तर झोले भनेर जिन्दगीभर झोला बोके, त्यही झोला बोक्ने शिक्षकहरू अस्ति आएर चाहिँ हामीले गल्ती गरेछौँ काङ्ग्रेस र एमालेको झोला बोक्न भनेर एक महिनासम्म आन्दोलन गरेर फर्केका होइनन् होइन।
हो।
त्यो झोलेहरूले वास्तवमा झोला 20औं वर्ष बोक्छन्, केही पाउँदैनन्। झोलाहरूको आफ्नै पीडा छ। झोला नबोकु भने पनि गधालाई जस्तो झोला बोक्ने बानी परिसकेका छ। म एमाले हो, म काङ्ग्रेस हो, म माओवादी हो भनेर कार्यकर्ता बन्न मन छ, झोला बोक्न मन छ, झोले बन्न मन छ होइन। तर जिन्दगीभर झोला बोक्छन्, त्यो मध्ये 1% त एकजना 100मा एकले त अवसर पाउला, अलिकति उसले केही न केही अनुचित लाभ लिएला, बाँकी 99% झोलेहरू यो देशमा पछुताएर अब माओवादीका झोले, माओवादीका झोला बोक्ने, माओवादीका कमान्डरै भएका व्यक्ति आज अरब कतारमा बेल्चा हानेर बसेका छन्।
होइन,
एमाले काङ्ग्रेसका झोलेहरू दुबई कतारमा गएर चाहिँ 50-60 डिग्रीको तातो घाममा बेल्चा हानिरहेका छन्। अनि तर पनि प्रवृत्ति के छ भने म काङ्ग्रेस, म एमाले, म काङ्ग्रेसको कार्यकर्ता, म एमालेको कार्यकर्ता भन्ने त्यो झोला प्रवृत्तिले गर्दाखेरि अब एउटा पार्टीको 5 लाख कार्यकर्ता रे काङ्ग्रेस र एमालेको 5 लाख झोला बोक्ने नै छन् रे
8 लाख 8 लाख भनिएको छ,
होइन, होला सक्रिय निष्क्रिय गरेर 5 लाख 8 लाख। अब सुन्नु न हो, अनि 5 लाख झोला बोक्ने भएपछि तिनका चाहिँ श्रीमान अथवा श्रीमती होलान्, 5 + 5 गर्दा 10 लाख भयो, एउटा दुईवटा बच्चा होला, बाबुआमा होलान्, गर्दाखेरि 20-30 लाख भोट भनेको झोला र चम्चाहरूले होइन।
28 लाख त भोटै आएको हो नि। भनेको झोलेले बिगारेको देश भन्नु मिल्यो अब।
केपी ओलीले म झोला प्रसाद हुँ भन्ने बित्तिकै नेपालमा यहाँ हजारौँ हजार केपी ओलीका झोले कार्यकर्ताहरूले कोहीले झोला बोकेर कसैले खाली चम्चा लिएर म पनि झोले हो, म पनि चम्चे हो, म झोले हो भन्दै फोटो पोस्ट गरे।
गर्व गरेर।
ए दासहरू, कतिसम्म दास हुन त केपी ओलीले भोलि चाहिँ खराब खानेकुरा खाएर डकारे भने अथवा त्यहाँ बसेर त्यो दूषित ग्यास, हामी नेपाली भाषामा भन्दा पादे, केपी ओलीले पाद्यो भने पनि केपी ओलीले पाद्नुभयो बास्ना आयो भनेर ताली पड्काउने झोले कार्यकर्ताहरू एमालेमा छन्। त्यही भएर त KP Oli and company, Sher Bahadur Deuba and company, Prachanda and company, Rabi and company भनेर चाहिँ मान्छेले भनिरहेका छन् त। यस्तो एन्ड कम्पनी नबनाऊ।
अहिलेको जुन
नेताले गलत काम गरे पनि ताली पड्काउने, नेताले उखान टुक्का हाले पनि ताली पड्काउने, ओ नेताले र्याल काटेर चाहिँ लुम्बिनीमा गएर मोदी चाहिँ मजाले आध्यात्मिक इन्डियाबाट आएको, हाम्रो शेरबहादुर देउबा भन्दा त मोदी पनि त वयोवृद्ध मान्छे नै हो, पुरै ध्यान गरेर चाहिँ बसेका छन्। केपी ओली के अरे शेरबहादुर देउबा र्याल काटेर बस्छन्, तै पनि झोले कार्यकर्ताहरू ताली बजाउँछन्। काङ्ग्रेसकै पालामा भ्रष्टाचार भएको छ, कल कारखाना बेचिएको छ, होइन, झोले कार्यकर्ताहरू ताली बजाउँछन्। एमालेको पालामा काण्डै काण्ड, यति ओम्नी ललिता निवासदेखि चाहिँ गिरिबन्धु समेत भ्रष्टाचारमा मुछिया छ, ताली बजाउँछन्। यही झोला प्रवृत्ति र चम्चा प्रवृत्ति रहेसम्म यो देश सुध्रिँदैन। यो गणतन्त्र घाँडोतन्त्र भयो, यो घाँडोतन्त्र रहेसम्म यो देश सुध्रिँदैन।
तर यसलाई होइन, यो व्यतिथिको विरुद्धमा जसरी राजावादीहरूले एउटा मुभमेन्ट चलाए त्यो पनि सफल हुने देखिएन, किन यिनीहरूको एजेन्डै गलत हो
नेपालमा न शिक्षा होइन, राजावादीहरूले कसको लागि आन्दोलन गरेको छ?
राजाका।
राजाको लागि, जनताको लागि त होइन नि।
ए भनेको एजेन्डै गलत भयो।
होइन, सुन्नु, होइन, राजावादीहरूलाई राजा चाहिएको छ,
जनतालाई सुशासन चाहिएको छ,
होइन, काङ्ग्रेसका झोले र चम्चेलाई काङ्ग्रेसका शासन चाहिएको छ, एमालेका झोले चम्चेलाई केपी ओलीले चाहिँ उखान टुक्का नै मनपर्छ, होइन। अब प्रचण्ड एन्ड कम्पनीको त कुरै छोडिदिउँ, होइन।
तर जनतालाई चाहिएको त सुशासन हो नि।
जनतालाई चाहिएको त नेपालमा घाँस बास शिक्षा स्वास्थ्य रोजगारी हो। नेपालमा खोइ शिक्षा नीति छ, निःशुल्क शिक्षा छ, संविधानमा लेखेको कुरो आज 72मा लेखेको 10 वर्ष त पुग्यो।
पुग्यो।
72को संविधानमा निःशुल्क शिक्षाको ग्यारेन्टी गरिनेछ, निःशुल्क स्वास्थ्यको ग्यारेन्टी गरिनेछ, होइन, मान्छेलाई रोजगारको ग्यारेन्टी भनेको छ। आज नेपाली युवाहरू रोजगार नपाएर विदेश, अरब, कतार जानु परेको छ।
कहाँ 5 कक्षामा चढ्ने के अरे पढ्ने विद्यार्थीले लाख रुपियाँ फी तिर्नु परेको छ अहिले, छैन र?
त्यो हो र यिनै नेपाली काङ्ग्रेसका महान नेता, म त र्याली नेता भन्छु, होइन, कि एमालेका महान नेता, म त उखान टुक्के नेता भन्छु, होइन। मेरो त प्रधानमन्त्री पनि होइन अहिलेको केपी ओली, मैले भोट दिएको पनि होइन, झापाको चाहिँ 30-35 हजारले भोट दियो र होइन।
ए तपाईँको प्रधानमन्त्री होइनन् केपी ओली?
केपी ओली कहाँ मेरो, मैले भोट दिएको छ, मैले मेरो प्रधानमन्त्री केपी ओली भनेर मैले छान्न पाएको छ।
होइन, सम्पूर्ण नेपालीको प्रधानमन्त्री होइनन् र?
नेपाली जनता, सुन्नु, नेपाली जनताले भोट दिएर बनाएको प्रधानमन्त्री हो। झापाको एउटा कुनामा, त्यो पनि सामदाम दण्ड भेद गरेर 30-35 हजार लिएर एउटा सांसद बन भनेर गएको हो नि त। त्यो व्यक्तिलाई नेपाली जनताले चाहिँ प्रधानमन्त्री मानिदिनु पर्ने। प्रधानमन्त्री नेपाली जनताको प्रधानमन्त्री त्यो मात्रै हुन्छ। त्यसैले नेपाली जनताले अब कार्यकारी प्रधानमन्त्री किन खोजेको भने आफ्नो कार्यकारी प्रधानमन्त्री प्रत्येक जनताले भोट दिन पाउनु पर्यो नि त।
भनेपछि त अहिलेसम्म भनेको अहिलेसम्म देशमा जति प्रधानमन्त्री भए ती कुनै पनि नेपाली जनताको प्रधानमन्त्री होइनन्।
कहाँ हो त यिनीहरू त गणतन्त्र, यो घाँडोतन्त्रले उत्पादन गरेको त्यो हुन्छ नि। कहिलेकाहीँ के हुन्छ भने हिजो अस्ति चाहिँ वाइसिएल अनि माओवादीले के भनेछ भने खबरदार हामी सुतेको बाघलाई नउठाऊ, यी जङ्गलबाट आएको जङ्गलीहरू होइन, यिनीहरूलाई न राजनीति न डेमोक्रेसीको नर्म्स थाहा छ, न मानवाधिकार, न विधिको शासन, न कानुनको शासन। यिनीहरू त उदण्ड हो नि। हिजो नि 17,000 मान्छेको निहत्था चाहिँ यो देशमा हत्या भएको, त्यसकै परिणामस्वरूप मुद्दा चलाउन खोज्दाखेरि 20 वर्ष अग्नि सापकोटामाथि मुद्दा चलेन होइन।
हेर्नुहोस् त, फेरि वेसीले मान्छे कुट्न थाल्यो।
वाइसिएल फेरि चाहिँ यी त अराजकहरू हुन् नि, यिनले संविधान मानेका छन्, कानुनका मानेका छन्, यी त उदण्ड जमातहरू हुन् नि, यिनीहरूलाई कानुन लागेन, नियम लाग्दैन। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई चाहिँ कानुन मान्न नपर्ने, संविधान मान्न नपर्ने, कानुनको शासन विधिको शासन अवलम्बन गर्न नपर्ने
तपाईँ हामीले एकजना सामान्य नागरिकले एक झापड हान्यो भने हामीलाई के होला सर?
होइन। होइन, यसरी बुझौँ न। अब प्रधानमन्त्री 8 कक्षा फेल, 14 वर्ष जेल, शिक्षा मन्त्री 4 चोटि एसएलसीमा गुल्टेका व्यक्ति, अर्थमन्त्री, अन्त अर्थशास्त्रीलाई पो अर्थमन्त्री बनाइन्छ त, अर्थमन्त्री त्यही 10 कक्षा पढेका, यस्ता लठैत, अनि कोही र्याल काट्ने, सबै वयोवृद्धहरू, यी डेट एक्सपायर भएको त विषादीले पनि काम गर्न, खेतबारीमा हाल्ने विषादी पनि डेट एक्सपायर भएपछि काम लाग्दैन, खानेकुरा त डेट एक्सपायर भएपछि खानै हुँदैन, औषधि पनि प्रयोग गर्न मिल्दैन। भनेपछि यी डेट एक्सपायर बुढा, यी वयोवृद्ध नेताबाट यो देशलाई, यो देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। काङ्ग्रेस, एमाले, माओवादीका नेता कार्यकर्तालाई चेतना भयो भने यी बुढा नेताहरू कम्तीमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्डलाई विस्थापित गरेर नयाँ एमाले काङ्ग्रेस माओवादीका पनि त त्यहाँ पनि त कार्यकर्ता नेताहरू बन्न लायकका उनीहरू बाहेक अरू पनि त होलान् कि तिनलाई बनाउनु पर्यो। नभए पनि यिनीहरू त्यो गर्नेवाला पनि छैनन्। अहिलेका यो गणतन्त्र पनि होइन, लोकतन्त्र पनि होइन। अहिले भएको शासन पद्धति भनेको भिडतन्त्र, लुटतन्त्र होइन, गिरिबन्धु तन्त्र, टेरामेक्स तन्त्र होइन, सुन तस्करी तन्त्र होइन, भिजिट भिसामा मान्छे तस्करी गर्ने तन्त्र, यो भनेको लुटतन्त्र बाहेक केही पनि छैन।
भनेको अबको विकल्प चाहिँ के हो त सर? अबको विकल्प जस्तो यो व्यवस्था ठिक भएन भनिरहँदाखेरि अबको विकल्प चाहिँ के त?
सुन्नु, अब यहाँ विकल्प भनेर गणतन्त्र यो पार्टीहरू काम नलाग्ने पत्रु भए भनेर राजालाई प्रत्यक्ष निरङ्कुश राजा ल्याएर पनि भएन, हुने होइन।
एक थान राजा ल्याउँदैमा हुने केही होइन।
अब फेरि राजालाई नल्याउँदा पनि राजा धर्म संस्कृति परम्परा भनेका छन्। एउटा चाहिँ यी नेता 100 राजाभन्दा ती राजा अलि बेटर देखे। त्यसकारण यो सबैलाई व्यवस्थापन गर्ने भनेको राजाको लागि आन्दोलन गर्ने होइन, राजावादीहरूले होइन, पार्टीको लागि आन्दोलन गर्ने होइन, नेताको लागि आन्दोलन गर्ने होइन। अब भनेको नागरिक आन्दोलन हुनु पर्यो सडकमा होइन।
भनेको भ्रष्टाचारको विरुद्धमा आन्दोलन हुनु पर्यो।
नागरिक आन्दोलन नभएसम्म राजावादी आन्दोलनले पनि निकास दिँदैन। राजावादी आन्दोलन कति दिन ठिक छ होइन?
नागरिक आन्दोलनको एजेन्डा के हुने त?
एजेन्डा भनेको यो अहिलेको वर्तमान नेता काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, सेरे, केपीदेखि लिएर राजतन्त्रलाई पनि ठेगानमा राख्ने, यी पार्टीलाई पनि ठेगानमा राख्ने, नागरिक सरकार बनाउने, नागरिक आन्दोलन गर्ने, सडकबाट सदनमा सडकमा नागरिकहरू गरेर नागरिकहरू अब 46 साल 62 63मा जस्तो नागरिकहरू आफ्नो हक अधिकारको लागि आफू अगाडि बढ्ने, यो गणतन्त्र र घाँडोतन्त्रलाई पनि टुकुचामा लगेर सेलाउने हो कि बागमतीमा सेलाउने हो सेलाउने, राजालाई पनि आफ्नो थान्कोमा राख्ने, नेताहरूलाई पार्टीहरूलाई पनि चुनाव उठ, संसद बन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्ने, देशमा स्थायी सरकार बनाउने, आम नागरिक जस्तै अहिले नागरिकले निःशुल्क शिक्षा पाएका छैनन्, निःशुल्क स्वास्थ्य पाएका छैनन्, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, शान्ति सुरक्षा, रोजगारीको ग्यारेन्टी सहितको नागरिकहरू आम 62 63मा 46 47 जस्तो नागरिकहरू आउने, नागरिक स्तरबाट चाहिँ गर्ने, नेतातन्त्र पनि चाहिएन, नेताहरू चाहिँ आफ्नो ठाउँमा, पार्टीहरू आफ्नो ठाउँमा।
कुपित। भनेको देश चलाउने कार्यकारी व्यक्ति भनेको सम्पूर्ण नेपाली जनताले जिताएर पठाएको व्यक्ति हुनु पर्यो।
कम्तीमा पनि यो देशको कार्यकारी प्रधानमन्त्री चाहिँ प्रत्येक नेपाली नागरिकले भोट हालेर यो ठिक छ है। अब यी त्यसो गर्दाखेरि के भने प्रत्यक्ष रूपमा 3 करोड नेपालीले भोट हालेर सुन चुनाव गर्नु पर्यो भने
त्योभन्दा पनि कम्तीमा पनि नेपालका 51% नेपालीले भोट दिएको व्यक्ति हुनु पर्यो।
3 करोड नेपाली जनताले चुनावमा भाग लिएसम्म शासन गरेका गणतन्त्र अथवा लोकतन्त्र जे भने पनि अहिले आएका सबै शासकहरू, सबै प्रशासकहरू, सबै नेताहरू, त्यहाँबाट नि उच्च ओहदाका नेता, मन्त्री र प्रधानमन्त्रीहरू सबै यही भ्रष्टाचार, यही सेटिङ काण्ड, यही चाहिँ विभिन्न काण्डै काण्डमा जोडिएको व्यक्तिहरूले मात्रै यो देशमा, यो हाम्रो विडम्बना हो।
तर अब यो यसको अनुसन्धान हुँदै जाने हो भने त बिचरा जेलमा रहेका रवि लामिछाने पनि यो काण्डमा फेरि तानिने भए। बालकृष्ण खाँड
ए बाबा, कोही पनि चोखो छैनन् भनेको रवि लामिछाने पनि दुधले नुहाएको व्यक्ति त होइन, होइन?
निश्चय पनि होइन।
तथापि आवश्यक अनुसन्धान सबैमाथि हुनुपर्छ। कानुन सबैको लागि बराबर हो। त्यो काङ्ग्रेसको लागि बराबर, एमालेको लागि, माओवादीको, समाजवादीको अथवा राजावादीहरूको लागि अथवा दूरदराजमा रहेका जुन कुनै जनताको लागि त सबै बराबर हुनुपर्थ्यो नि त। तर यहाँ त के भने यो देशमा रुल अफ ल होइन, हुल अफ ल, अलिकति जमात जम्मा हुने होइन, जो सत्तामा छ सत्तामा हुन्जेल त्यही रवि लामिछानेमाथि नै मुद्दा चलेन नि होइन।
ए उजुरी दर्तै भएन।
आइजिपी र प्रधानमन्त्री नै केपी ओली र प्रचण्ड के भन्दै हिँड्थे भने होइन, रवि लामिछानेलाई 1 रुपियाँ चाहिँ सरकारी रकमको अपचलन गरेका छैनन्, उनी निर्दोष छन् भन्दै हिँडे। यही केपी ओली कुन, त्यही केपी ओली यो दोहोरो छ।
अहिले
केपी ओली भन्ने एउटा चाहिँ 8 कक्षा फेल, 14 वर्ष जेल, उखान टुक्का हान्ने होइन, सबैभन्दा जान्ने र विद्वान मै भन्न खोज्ने, अनि कहिले चाहिँ म झोले हुँ भनेर अहिले चाहिँ म झोला प्रसाद झोले भनेर चाहिँ ट्रेन्ड भएको छ।
हेर्नु त, रवि लामिछानेलाई यसरी नै प्रधानमन्त्री लगायतका उच्च तहका व्यक्तिहरूले क्लिन चिट दिनुभयो, लास्टमा
प्रधानमन्त्री त्यो पनि एउटा एउटा होइन, यही केपी ओली कुन मुखले त्यतिखेर केपी रवि लामिछाने ठिक छ भने त उनले अपचलन गरेका छन् भन्दा उनी सत्तामा थिए होइन?
अहिले रमेश लेखक ठिक छन् भनेर भनिरहेका छन्।
होइन, प्रचण्डले पनि त्यही भनेका थिए। त्यो प्रहरीको प्रमुख भनेको त आइजिपी हो नि, आइजिपीले पनि संसदीय समितिमा गएर रवि लामिछाने, त्यो मात्रै होइन, जुन छानबिन समितिले चाहिँ प्रतिवेदन दायर गर्यो तिनका नेता, तिनका चाहिँ सभापति सूर्य थापा, अनि प्रतिवेदनले पनि रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै पनि सरकारी कार्यालयमा आफै चाहिँ मलाई ऋण चाहियो भनेर चाहिँ केवाइसी भरेर निवेदन दिएर ऋण तमसुक गरेर ऋण लिएका रहेनछन् भनेर चौतर्फी रूपमा क्लिन चिट दिने। अनि मान्छेलाई ऊ सत्तामा आएन, सत्तामा सहयोग गरेन, सत्तामा बसेन भनेर राजनीतिक प्रतिशोधको आधारमा 5वटा जिल्ला घुमाए, ठाउँ ठाउँमा मुद्दा चलाए, धरौटी करोड करोड आधा करोड भाग्यो, त्यतिले नपुगेर पूर्वपक्षको लागि थुनामा राख्ने भने अहिले चाहिँ
करिब 3 करोड धरौटी बुझाएर रवि लामिछानेले
त्यति बुझाएर नि सुख पाए त फेरि पूर्वपक्षको लागि थुना भन्यो।
लास्टमा जेलै
किनभने उनी प्रतिपक्षमा थिएन, सत्ता पक्षमा उनीहरू रवि लामिछानेमाथि मुद्दा नचल्ने, जस्तै अहिले रमेश लेखकमाथि मुद्दा चल्यो।
अब कतै उहाँको पनि हालत यही हुनेवाला छ अब सत्ताबाट बाहिर गएपछि।
यो त के खने भने आफू बाटै हिँड्ने बाटोमा, आफू हिँड्ने सडकमा खाल्टो खनेपछि त्यो खाल्टोमा अरूलाई हाल्छु भनेर खनेको खाल्टोमा यिनीहरू आफै रवि लामिछानेलाई जुन खाल्टोमा हाल्छु भनेर यिनीहरूले जुन जुन मुद्दा लगाए, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका जुन जुन मुद्दा चले होइन, सहकारी ठग त काङ्ग्रेस एमालेकै नेता कार्यकर्ताहरू हो नि त सबै, सहकारी हेर्नु त सबै सञ्चालकहरू काङ्ग्रेस एमालेका छन् होइन। अनि
भद्रकुमारी घले आमाले अस्ति बडो गम्भीर आरोप लगाउनु भयो काङ्ग्रेसका नेता श्याम घिमिरेमाथि। श्याम घिमिरेले सहकारी खोल्नका लागि भद्रकुमारी घले त्यो बुढी आमासँग 50 लाख रुपियाँ लिनुभएको रे सहकारी खोल्नका लागि, अहिले तपाईँको पैसा सिद्धियो भनेर भनिदिनु भयो अरे, फिर्ता दिनु भएन अरे भनेर।
होइन, श्याम घिमिरेको त थाहा भएन, यस्ता सहकारी ठगहरू नेपालमा छ्यापछ्याप्ती छन्। नेपाल ठग
अब पीडितले नि आरोप लगाएपछि त मान्नु पर्यो नि आरोप।
होइन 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 होला, भद्रकुमारीको एउटा मात्रै होइन, दुई चारवटा अरू सहकारीले पनि ठग्या हुन सक्छन् होइन। सहकारी त मैले अघि नै भने सहकारी सञ्चालकहरू 90% भन्दा माथि काङ्ग्रेस र एमालेको मात्रै रहेछन्। सबैभन्दा ठुलो होइन, सबैभन्दा ठुलो सहकारी ठग त काङ्ग्रेस एमालेको कार्यकर्ताहरू रहेछन्, काङ्ग्रेस एमालेको रहेछ नि त।
ए 90% काङ्ग्रेस एमालेको? तर जे
अनि रवि लामिछाने लगेर थुन्या किन? सहकारी ठग जति काङ्ग्रेस एमालेको नेता, काङ्ग्रेस एमालेको कार्यकर्ता होइन, उनीहरूको अन्डरमा रवि लामिछानेलाई थुन्या किन? न सदस्य, न सञ्चालक, न ऋण लिएको। त्यसकारण यो राजनीतिक प्रतिशोधभन्दा केही पनि होइन।
ल अहिले हेर्नु त, बालेनको आदेश पालन गरेकै भरमा, एउटा जनप्रतिनिधिको आदेश पालन गरेकै भरमा काठमाडौँ महानगरपालिकाका प्रमुख के अरे प्रहरी प्रमुखले निलम्बन खेप्नु पर्यो।
होइन, यो राम्रो काम गर्नेलाई त यही त हो नि। केपी ओलीले अब त्यो विद्या भट्टराई एमफिल गरेको एमालेकै नेता हुन् नि, अरू छाडिदिउँ क्या, बालेन शाह, हर्क साम्पाङ होइन, रवि लामिछाने लगायतका नयाँ पिँढी नयाँ नेताहरू त काङ्ग्रेस एमाले पुरानो सत्ताको पुरानो राज्यको काङ्ग्रेस एमालेको त होइन शत्रु नै हुन्। उनीहरूलाई त ढाम्ने नै भए, नछान्ने भए। तर उनीहरूले आफ्नै पार्टीको कुरा गरौँ न, विद्या भट्टराई जस्तो एमफिल गरेको मान्छेलाई हटाएर एसएलसीमा 4 चोटि फेल भएको रघुजी पन्तलाई शिक्षा मन्त्री बनाए। शिक्षा मन्त्री यो देशमा 4 चोटि एसएलसीमा गुल्टेको फेल भएको रघुजी पन्त जस्तो क्षुद्र मान्छेलाई बनाएका छन्। अर्थमन्त्री हिजोको सुकुम्बासी आजको अरबपति, जसको चाहिँ भैँसेपाटीमा आलिसान महलदेखि ललिता निवासभित्र, सुन्नु है त, ललिता निवासभित्र समेत छिरेका, भन्नलाई सुकुम्बासी भन्ने, म सुकुम्बासी नेता भन्ने होइन, 48-49सम्म त उनको सुकुम्बासी को चाहिँ सूचीमा चाहिँ यो विष्णु पौडेलको नामै भएको मान्छे होइन।
तर यहाँ त जग्गा खाए पनि, सरकारी जग्गा खाए पनि फिर्ता गरेपछि त मुद्दा सकिँदो रहेछ नि सर।
सुन्नु न, यसरी बुझ्नु न, उनले किन भन्दा उनी सत्ता पक्षका, उनी काङ्ग्रेस एमालेका, काङ्ग्रेस एमालेकालाई नेता र कार्यकर्तालाई त कानुनै लाग्दैन। केपी ओलीलाई कानुन लाग्छ? 11 रोपनी जग्गा मिनबहादुरको घलेको देखादेख ल्याएर खाइदिए होइन, एउटा मुद्दा परेका व्यक्ति, विवादित व्यक्तिको, व्यापारीको, अरूलाई भए अख्तियार लाग्दैन थियो, अरूलाई भए सम्पत्ति शुद्धिकरण राख्दैन थियो, खाइदिए।
त्यहाँ खाइदिए मात्रै होइन, के बोल्यो केपी ओलीले? मैले त टेबल माथिबाट देखादेखि लिएको हो, कुन चाहिँ पार्टी कुन चाहिँ नेताले होइन, होइन अरूले सुन, अरूले नदेख्ने गरी लिने, टेबल मनीबाट लिने, मैले देखि देखि लिएँ, फरक त्यति हो भने अख्तियार उनीमाथि अनुसन्धान गर्यो, सम्पत्ति शुद्धिकरण लाग्यो, एउटा मुद्दा चलिरहेको राज्यलाई कर नतिरेको एउटा व्यापारीबाट होइन, दसौँ रोपनी 10, 12, 14 रोपनी चाहिँ जग्गा, अर्बौँ अर्बको जग्गा दान बापत घुस, घुस बापत दान के भनेर लिनुभएको केपी ओलीले?
एमालेका नेताले त मैले 70 करोड खाएकै हो भन्दा पनि मुद्दा लागेन।
लिने, अनि न अख्तियारले छानबिन गर्छ न सम्पत्ति शुद्धिकरण लाग्छ। आफ्नो लागि पनि लिएको भए पनि लिएको हो, पार्टीको लागि लिएको भए पनि लिएको हो नि। त्यो पनि प्रधानमन्त्री भएको मान्छेले तपाईँलाई सुन्नु न, कहाँ पाइन्छ भने सार्वजनिक ओहदामा भएको व्यक्तिले तपाईँले एउटा मुना चियाको चाहिँ एउटा 200 ग्रामको प्याकेट लिएर जानुभयो भने पनि, एउटा फुलको माला लिएर जानुभयो भने पनि त्यहाँ चाहिँ उनले चाहिँ सर्लक्क त्यो लिएर तपाईँ फर्किँदाखेरि फिर्ता पठाउनुपर्छ।
उपहार लिने त पाइन्छ होला नि सर, उपहार लिने पनि नपाउने। भनेको त्यो
कुनै पनि सरकारी ओहदामा भएका व्यक्तिहरूले कुनै पनि दान, उपहार, घुस केही पनि लिन मिल्दैन।
भनेको घुस सर ठहरिन्छ।
त्यो लियो भने त्यही हो नि त अनुचित लेनदेन, होइन?
ए
भ्रष्टाचार भनेको के हो? रकम लिनु मात्रै भ्रष्टाचार होइन नि। रकम लिँदा भ्रष्टाचार हुने, अनि त्यो रकम बाबतको सुनको इँटा किनेर ल्याइदेऊ भनेर लिँदा भ्रष्टाचार हुँदैन,
भनेको अख्तियारी बाजिने गरी केही पनि उपहार लियो भने त्यो पनि घुस हो।
केही पनि हुँदैन। दान, दातव्य, उपहार, दबाब, प्रभाव केही पनि लिनु हुँदैन। ऊ त भोलिन्टियर हो नि।
तर ओकिल साहब, हाम्रो देशको गृहमन्त्रीले यति बेला म संसदबाटै जवाब दिन्छु भिजिट भिसाको बारेमा भनेर भन्नुभएको छ, संसदबाट उहाँले के जवाब दिनुहुन्छ?
के दिनुहुन्छ उहाँले? भिजिट भिसामा मान्छे पठाएको होइन भन्नुहुन्छ? सिङ्गो गृह मन्त्रालयको टोली, सिङ्गो प्रहरी प्रशासन, त्यसमा संलग्न गृहमन्त्री चोको गृहमन्त्रीको ग्रिन सिग्नल नपाइकन त्यो काम हुन्छ? त्यो रोक्ने जिम्मेवारी होइन। गृहमन्त्री के का लागि गएको? सुन्नु, उहाँले देशको शान्ति सुरक्षा गर्नु सक्नु भएको छैन। राजधानीमा दिउँसो चाहिँ तिनकुनेको घटना हेरौँ न, दिनदाडै पत्रकार, राज्यको त्यस चौथो अङ्ग भनेको मिडिया होइन, पत्रकार जलेर मर्यो, शान्ति सुरक्षा गर्न सक्नु भएन, मैले सकिनँ भनेर आर्मीलाई गुहारेको होइन, 24 घन्टा जिम्मा दिए होइन, सुरक्षा गर्न नसक्ने, शान्ति सुरक्षा दिन नसक्ने, अमन चमेन गर्न नसक्ने, राज्यको जनताको चाहिँ जीवधनको सुरक्षा गर्न नसक्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्न गृहमन्त्री के गर्न गएको?
अनि उहाँले अर्को
रमेश लेखक गृहमन्त्री के कामको लागि गएको? त्यही एयरपोर्टमा भिजिट भिसामा मान्छे पठाउनको लागि गएको?
त्यही मात्रै देखियो होइन त अहिले।
अनि रमेश लेखकले गृहमन्त्री भएर के गरे त? शान्ति सुरक्षा अमन चमेन कायम भएको छ, गर्नुपर्ने काम गरेका छन्।
उनकै कार्यकालमा तिनकुनेमा दुईजना मान्छे मरे, त्यो पनि राज्य पक्षको गोली लागेर।
राजधानीमा मान्छेको जनताको जीवधनको सुरक्षित हुँदैन, त्यो मात्रै होइन, मिडियाकर्मी मारिन्छ, एउटा युवा मारिन्छ, पेसामा जाँदै गरेको, पेसा व्यवसाय रोजगारमा जाँदै गरेको व्यक्ति मारिन्छ। भनेपछि गृहमन्त्री के का लागि हो?
अनि विगतको
कुन सुन्न, कुन नैतिकताले भोट दिन पाउने, त्यसमा योग्य जो नागरिक चाहिँ मतदाता छन् तिनले दिन पाउने होइन, तपाईँले भनेको जस्तो 51%ले रोज्न पाउने, तब न अनुमोदित हुन्छ। त्यस कारणले गर्दाखेरि यो देशमा आफ्नो देशको कार्यकारी प्रधानमन्त्री त्यसो गरिरहँदाखेरि कम्तीमा 8 कक्षा फेल भएका ए ज्यानमाराहरू 14 वर्ष जेल गएका, अग्नि सापकोटा जस्तो चाहिँ विवादित मान्छे, प्रचण्ड जस्तो मान्छे मारेर आएको नेता, शेरबहादुर जस्तो रियाले नेता, यस्ता नेता त नेपाली जनताले चुन्दैन नि।
भनेको
कम्तीमा पनि नयाँ नेता आउला नि, हर्क जस्तो मान्छे आउला, बालेन जस्तो मान्छे आउला, होइन?
भनेको त्यसरी 51% जनताको भोट लिएर आएको व्यक्तिलाई त डर हुन्छ नि, 51% जनताले त प्रश्न गरिरहेको हुन्छन् हरेक पटक।
ऊ पावरफुल हुन्छ नि।
अब
अहिले अमेरिकामा चुनाव भयो, ट्रम्प शासनमा आयो, उनले चाहिँ आफ्नो योग्य विज्ञ मान्छेहरू ल्याएर टिममा काम, चाहे ट्रम्प आओस् चाहे चाहिँ बाइडेन आओस्, होइन, जो आउँदाखेरि उनीहरू पावरफुल हुन्छन्। किन भन्दा नि त्यहाँको त्यो सिङ्गो देशको जनताले रुचाएको हुन्छ नि। तर यो त के भने सिङ्गो देशको 90% जनताले गाली गरेको केपी ओली चोर देश चोर भनेर ठाउँ ठाउँमा नारा लाग्छ, त्यही व्यक्ति प्रधानमन्त्री भएर बस्छ। 8 कक्षा फेल, 14 वर्ष जेल, त्यस्तो विवादित व्यक्ति चाहिँ देशको प्रधानमन्त्री हुनु नै यो देशको विडम्बना हो। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि 8 कक्षा फेल 10 कक्षा फेल मान्छे प्रधानमन्त्री हुनु भएन। 10 कक्षामा एसएलसीमा 4 पल्ट गुल्टेको मान्छेलाई शिक्षा मन्त्री बनाउनु भएन, होइन? सुकुम्बासी भनेर हुकुमबासी भएका अरबौँ सम्पत्ति जोडेका ललिता निवासदेखि भैँसेपाटीमा आलिसान महल बनाउने सुकुम्बासीको नाम बेचेर नेता बन्ने विष्णु पौडेल जस्ता अर्थ मन्त्री यो देशलाई चाहिएन। कम्तीमा नेपाली जनताले योग्य, दक्ष, right man in right place, नयाँ पिँढी, नयाँ युवा, होइन, पढे लेखेको कम्तीमा मान्छेले छान्न त पायो नि।